लाई नमन गरेँ। यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वमा 86औं अध्याय है, 86औं अध्याय आज सुरु हुन्छ। सबै जोडिँदै जाउँला सबैजना। यहाँ युधिष्ठिरलाई धौम्य मुनिले पुण्य तपोवन आश्रम एवं नदी आदिको विषयमा सोध्नु भएको प्रसङ्ग छ। आजको अति दिव्य प्रसङ्ग छ। वैशम्पायनले जन्मेजयलाई यो दिव्य कथा बताइराख्नु भएको छ। जोडिँदै जाउँ है त सबैजना, अति पावन प्रसङ्ग छ। वैशम्पायनले भन्नुहुन्छ जन्मेजयलाई, भर्तॄणां मतमाख्याय नारदस्य च धीमतः पितामहसमं धौम्यं प्राह राजा युधिष्ठिरः। हे जन्मेजय, तिमीले आफ्नो भाइ तथा परम बुद्धिमान देवर्षि नारदको सम्मति जानेर राजा युधिष्ठिरले पितामहको समान प्रभावशाली पुरोहित धौम्यजीसँग भने भन्नुभयो है। कसले त? वैशम्पायनले जन्मेजयलाई है। हेर्दै जानु होला। मया स पुरुष व्याघ्रो जिष्णु सत्य पराक्रम अस्त्रहेतुर्महाबाहु रमितात्मा विभासितः। हे ब्राह्मण, मैले अस्त्र प्राप्तिको लागि विजयी सत्य पराक्रमी महामना एवं प्रतापी पुरुष सिंह महाबाहु अर्जुनको निर्वासित गरिराखेका छु भने। हेर्नुहोस् है। सही वीरोनुरक्तस्य समर्थस्य तपोधन कृति च भृशमप्यस्त्रे वासुदेव इव प्रभु। वीर मलाई अनुराग राख्नेवाला, सामर्थ्यशाली, तपस्याका धनी, पुण्यात्मा, अस्त्र शस्त्र ज्ञानमा भगवान श्रीकृष्णका समान प्रभावशाली छन्। को त? अर्जुन है। जोडिँदै जानुहोला। अहं हेता बुभौ ब्रह्मन् कृष्ण वरिविघातिनौ अभिजानामि विक्रान्तौ तथा व्यास प्रतापवान। हे विप्रवर, म यी दुई कृष्ण नामधारी वीर शत्रुको संहार गर्नमा समर्थ महापराक्रम सम्झन्छु। महाप्रतापी वेदव्यासजीको पनि यही धारणा छ भन्नुभयो। धौम्यजीसँग युधिष्ठिरले भनिराख्नु छ भएको छ है यो कथा। जोडिँदै जाउँ सबैले। त्रियुगौ पुण्डरीकाक्षौ वासुदेव धनञ्जयौ नारदोपि तथा वेद यथाप्य संसतः सदा ममः। कमलको समान नेत्रवाला भगवान श्रीकृष्ण र अर्जुन तीन युगबाट सदा साथै रहेर आएका। अर्जुन र कृष्ण तिनै युगबाट साथै रहेर कहिले नछुटेका। हेर्नुहोस् है, यो युधिष्ठिर महाराजले भन्दै हुनुहुन्छ। नारदजी पनि यी दुईको रूप जान्दछन्, नारदजीले पनि यिनीहरूलाई जान्दछन् र सदा मलाई यिनैको कुरा चर्चा गरिरहेछन् नारदजीले पनि भन्नुहुन्छ युधिष्ठिर महाराजजी है। हेर्दै जोडिँदै जानुहोला। तथाहमपि जानामि नरनारायण ऋषि शक्तोऽयमित्यतो मत्वा मया स प्रेषितो रे। इन्द्रादन बर्हशक्रं सुरसूनून् सुराधिपं द्रष्टुमस्त्राणि साधातुमिन्द्रादिति विवासितः। भीष्मद्रोणावितरथौ कृपो द्रोणेश दुर्जयः धृतराष्ट्रस्य पुत्रेण वृतायुधि महारथा। म पनि यही सम्झन्छु कि श्रीकृष्ण र अर्जुन सुप्रसिद्ध नरनारायण नै ऋषि हुन्। युधिष्ठिर, म पनि यही सम्झन्छु कि कृष्ण र अर्जुन त साक्षात् नरनारायण नै ऋषि हुन्। अर्जुनको शक्तिशाली सम्झेर मैले उसलाई दिव्यास्त्र प्राप्तिको लागि मैले पठाएको हुँ भन्नुहुन्छ युधिष्ठिर महाराजजी। देवपुत्र अर्जुनबाट अर्जुन इन्द्रसँग समानै छन्, उनी कम छैनन्। यो जानेर मैले उनलाई देवराज इन्द्रको दर्शन गर्नको लागि मैले दिव्यास्त्र प्राप्त गर्नको लागि पठाएको हुँ। युधिष्ठिर महाराजजीले नाया भन्दै हुनुहुन्छ धौम्यलाई। भीष्म द्रोण अतिरथी वीर छन्, कृपाचार्य अश्वत्थामालाई जित्न बडा कठिन छ। त्यसैले धृतराष्ट्रपुत्र दुर्योधनले यिन सबै महारथी युद्धका लागि वरण गरेका छ यी सबैलाई। त्यसैले धौम्य मुनि सर्वे वेदविदः शूरा सर्वास्त्र विदुषस्तथा योद्धुकामास पार्थेन सततं ये महाबलाः।
स च दिव्यास्त्र विधि कर्ण सुतपुत्रो महारथ। ती सबका सब वेदज्ञ छन्। को को त? कृपाचार्य, अश्वत्थामा, द्रोण, भीष्म, यी सबका सब वेदज्ञ छन्, शूरवीर छन्, सम्पूर्ण अस्त्रका ज्ञाता छन्, अस्त्रशस्त्रका ज्ञाता छन्, महाबली पनि छन्, सदा अर्जुनको युद्धको अभिलाषा राख्नेवाला। सुतपुत्र महारथी त कर्णको पनि दिव्यास्त्रको ज्ञाता कर्ण पनि त्यस्तै छ। ल हेर्नुहोस्, कसले बताउनु भएको? युधिष्ठिर महाराजीले धौम्य मुनिलाई है। यो अध्याय चाहिँ 86 अध्यायमा यो प्रसङ्ग छ, तीर्थयात्रा पर्व वर्णन छ। त्यसपछि योस्त्र वेगानिलबल सरार्चिस्थल निस्वन रजो धूमस्त्र सम्पातो धार्तराष्ट्र निलोद्धतः निसृष्ट इव कालेन युगान्ते ज्वलनो महाने मम सैन्यमयं कक्षं प्रदक्षति न संशयः। कालले उसलाई प्रलयकालीन संवर्तक नामक महान अग्नि समान उत्पन्न गरे। ल हेर्नुहोस् है, संवर्तक समान अस्त्रको वेग नै उसको वायुतुल्य बल हो, बाण नै उसको ज्वाला हो, हथेली हुनेवाला जुन आवाज चाहिँ दाहक अग्निको शब्द हो। कति राम्रो प्रसङ्ग छ है। 38 जना जोडिनु भयो, सब्सक्राइब गरिदिनु होला मेरो गार्गी चौलागा युट्युब च्यानललाई, एक सेयर गरिदिनु होला, लाइक गरिदिन नभुल्नु होला है। सबैलाई मैले स्वागत गरेँ मेरो च्यानलमा। त्यसपछि युद्धमा उठ्नेवाला धुलो चाहिँ त्यो कर्णरूपी अग्निको धुवाँ हो। अस्त्रको वर्षा नै लपटेका लगन हो। धृतराष्ट्ररूपी वायुको सहारा पाएर सबै उद्धत प्रज्वलित भएर उठिरहेछन्। यसमा सन्देह छैन कि मेरो अब मलाई यिनीहरूले भस्म गर्नेछन्। तंस कृष्ण निलोदधूतो दिव्यास्त्र ज्वलनो महान श्वेतबाजी बलाका हृदय गाण्डीवेन्द्रायुधोल्वणः समृद्ध सरधाराभिः सुदीप्तं कर्णपावकम् अर्जुनोदीरितो मेघ समयिष्यति संयुगे। ससाक्षादेव सर्वाणि सक्रात पुरपुरञ्जयः दिव्यान्यस्त्राणि विभत्सुस्ततश्च प्रतिपत्स्यते। कति राम्रो श्लोक हेर्नुहोस् त, महाभारतको वन पर्वको तीर्थयात्रा पर्व है। मैले श्लोक पनि उच्चारण गर्दै भनिरहेको छु। आगाको युद्धमा अर्जुन नामक महामेघ नै बुझ्न सकिन्छ। श्रीकृष्ण रूपी वायुको सहारा पाएर नै त्यो मेघ के होला उठ्छ। दिव्यास्त्रको प्रकाश नै त्यो बिजुलीको चमक हुन्छ। दिव्यास्त्रको प्रकाश रथका श्वेत घोडा चाहिँ निकट उड्नेवाला बकपङ्क्तिको समान सुशोभित। ल हेर्नुहोस् कस्तो उदाहरण दिनुभयो। गाण्डीव धनुष चाहिँ इन्द्रधनुषको समान दुस्सह दृश्य उपस्थित गर्नेवाला। क्रोधमा भरिएर बाणरूपी जलको धाराबाट कर्णरूपी प्रज्वलित अग्निलाई निश्चय नै शान्त गरिदिनेछन्। मलाई यो विश्वास छ। अर्जुनको विषयमा भन्नुभयो कसले? युधिष्ठिर महाराजजीले धौम्य मुनिसँग बताउँदै हुनुहुन्छ है। सबैलाई स्वागत छ। 51 जना जोडिनुभयो र गार्गी चौलागा युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। 1 घन्टा मात्रै लाइभमा बस्छु, जोडिँदै जानु होला है त। त्यसपछि निश्चय नै शत्रुको राजधानीमा विजय पाउनेवाला अर्जुन साक्षात् इन्द्रबाट सारा दिव्यास्त्र प्राप्त गर्नेछन्। अलम सतेषां सर्वेषामिति मे धीयतामति नास्ति त्वतिकृतार्थानां रणेरीणां प्रतिक्रिया। धृतराष्ट्रको पक्षमा उक्त सबै महारथीहरू जित्नका लागि एक्लै पर्याप्त हुन्छन्। यी महारथी एक्लै नै पर्याप्त छन्। हेर्नुहोस् है, यस्तो मेरो दृढ विश्वास छ, मलाई विश्वास छ। अन्यथा अत्यन्त कृतार्थको अनुभव गर्नेवाला शत्रुको दबाउनका लागि केही उपाय छैन, शत्रुलाई दबाउन। हेर्नुहोस् त, ते वयं पाण्डवं सर्वे गृहीतास्त्रमरिन्दमम द्रष्टारो नहि बिभत्सुरे भारमुद्यम्य सीदति। त्यसकारण हामी शत्रुहन्ता पाण्डुनन्दन अर्जुनलाई अवश्य नै दिव्यास्त्रको ज्ञान प्राप्त गरेर आएको देख्नेछौँ। अर्जुन अहिले गएका छन् सिक्न, स्वर्गमा इन्द्रसँग दिव्यास्त्र सिक्न। तिनै वीर कुनै कार्यको भार उठाएर पूर्ण कार्य बिना शान्त हुँदैनन्, त्यस्ता शक्तिशाली छन् मेरा भाइ अर्जुन। हेर्नुहोस् त, आफ्नो भाइको बखान गरेका।
युधिष्ठिर महाराजले है। वयं तु तमृते वीरं वनेस्मिन् द्विपदाम्बर अवधानं न गच्छाम काम्यके सह कृष्णया। हे नरश्रेष्ठ, त्यो काम्यक वनमा वीर अर्जुनको बिना द्रौपदी सहित हामी सब पाण्डवको मन बिल्कुल लागेकै छैन। भवानन्यत वनं साधु बह्यन्नं फलवत्सुभिः शुचि आख्यातु रमणीयं स सेवितं पुण्यकर्मभिः। ल है, 52 जना जोडिनु भएको छ, सबै जोडिँदै जानु होला। 1 घन्टा म लाइभमा बस्छु। लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गरिदिन नभुल्नुहोला मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हजुरहरू सबैलाई स्वागत छ। जोडिँदै जाउँ भर्सक, सबैजना जोडिँदै जाउँ छिट्टै। यहाँ भन्नुभयो, यस कारण हजुर हामीलाई यो रमणीय वनको बताउनुहोस्। अच्छा पवित्र प्रचुर अन्न फलले सम्पन्न पुण्यात्मा पुरुषद्वारा सेवित होस्, त्यो ठाउँ बताउनुहोस्। यत्र किञ्चित वयं काल वसन्तं सत्यविक्रमं प्रतीक्षोमहो अर्जुनं वीरं वृष्टिकामा इवं बुधा। हामी सबै केही समय रहेर सत्य पराक्रम वीर अर्जुनको आगमनको यस प्रकार प्रतीक्षा गरिरहेका छौँ कि जसरी वृष्टिको इच्छा राख्नेवाला किसानले पानीको आकार भर पर्छ, कतिखेर पानी पर्ला भनेर किसानले भर पर्छ, त्यस्तै गरी हामी पनि अर्जुनको कहिले आउलान् भनेर पर्खेर बसिरहेछौँ, कुरेर बसिरहेछौँ भन्नु है युधिष्ठिर महाराजले। ल, यति राम्रो प्रसङ्ग छ, जोडिँदै जाउँ। विविधान श्रमान् काशी दिजे द्विजातिभ्य प्रतिश्रुतान् सरांसि सरितश्चैव रमणीयां सपर्वतानि आचक्ष नहि मे ब्रह्मण रोचते तमृतेर्जुनं वनेस्मिन् काम्यके वासो गच्छामन्यां दिशं प्रति। हे ब्राह्मण, हजुर दोस्रो ब्राह्मणबाट सुनिएको नाना प्रकारका कतिपय आश्रम, सरोवर, नदी तलाउहरू, रमणीय पर्वतको बताउनुहोस्, पत्ता लगाइदिनुहोस्। अर्जुनको बिना यो काम्यक वनमा रहन हामीलाई राम्रो लागेको छैन। अर्जुन बिना हामी यो काम्यक वनमा बस्नु राम्रो लागेको छैन। काहीँ ऋषिमुनिहरूले सेवित दिव्य आश्रम काहीँ छ कि, वन काहीँ छ कि, तपस्या गर्ने ठाउँ, सरिता पर्वतहरू काहीँ छ कि बताइदिनुहोस् भन्नु। त्यसपछि अर्को त्यहाँबाट हामी दोस्रो ठाउँमा चलौँला भन्नु है। यो 86औं अध्यायमा यो प्रसङ्ग छ, जोडिँदै जानुहोला। अब आउँछ 87औं अध्याय है, हजुरहरू सबैजना जोडिँदै जानुहोला। धौम्यद्वारा पूर्व दिशाका तीर्थहरूको वर्णन युधिष्ठिर महाराजजीलाई गर्नुभएको छ। यो 87औं अध्याय, महाभारतको वन पर्वको 87औं अध्याय है। सबैजना 61 जना जोडिनुभयो, स्वागत गरेँ। मेरो गार्गी चौलागाई युट्युब च्यानल लाइभ भइरहेछ, लाइक गरिदिनु होला है सबैले, लाइक गर्न सबैले नभुल्नुहोला, सब्सक्राइब गरिदिनु होला। 67 जना जोडिनु होला प्रभु, सबैलाई स्वागत गरेँ, नमन गरेँ। अब म अर्को अध्याय सुरु गरेँ, 67औं अध्याय, 87औं अध्यायमा वैशम्पायन भन्नुहुन्छ, तान सर्वानुत्सिकान् दृष्टः पाण्डवान् दीनचेतसः आशाशयं तथा धौम्यो बृहस्पति समो ब्रवीते। ब्राह्मणानुमतान् पुण्यानाश्रमान् भरतर्षभ दिशस्तीर्थानि शैलाश्च शृणु मे वदतो नघः। वैशम्पायनले जन्मेजयलाई भन्दै हुनुहुन्छ यो कथा है, सबैले बुझ्दै जानुहोला। जन्मेजय सुन, पाण्डवको चित्त अर्जुनको लागि अत्यन्त दीन भइराखेको थियो। आफ्नो पुर्खाको यस्तो कथा सुन्दा कति आनन्द आउँछ होला, विचार गर्नुहोस् त। आफ्ना पुर्खाहरूको पिता पितामह पुर्खाहरूले के के योगदान गरे, के के गर्दैछन्, जन्मेजयलाई कति आनन्द भयो होला हेर्नुहोस् त। अत्यन्त दीन भइराखेका थिए पाण्डवको, सबका सब उनसँग मिल्नको लागि बडा उत्सुक थिए पाँच पाण्डवहरू। उनको यो अवस्था देखेर बृहस्पतिको समान तेजस्वी मुनि धौम्यले सान्त्वना दिँदै भने युधिष्ठिर महाराजीलाई, हे पापरहित भरत कुलभूषण, ब्राह्मण लोक जसको आदर गर्दछन् त्यो पुण्य आश्रम, दिशा, तीर्थ र पर्वतहरूको म अब वर्णन गर्छु, ध्यानपूर्वकले सुन। ती ब्राह्मण ऋषिहरूले बताएको तीर्थ, यश्रुत्वा गदतो राजन विशोको भवितासिह द्रौपद्या सानया सार्धं भ्रातृभिश्च नरेश्वरः।
नरेश्वर राजन, मेरो मुखबाट नै उन सबका वर्णन सुनेर तिमी द्रौपदी भाइका साथ के हुन्छौ? शोकरहित हुनेछौ। यति पावन कथा बताइराखेको छु है, जोडिँदै जाउँ सबैजना, यति राम्रा कथा आउनु लाग्छ। धौम्य मुनिले युधिष्ठिर महाराजजीलाई अब सान्त्वना दिनुभएको प्रसङ्ग, पूर्व दिशाका तीर्थहरूको वर्णन गर्नुभएको प्रसङ्ग, तीर्थको वर्णन सुन्दाखेरि पनि हामी पवित्र हुन्छौँ है। सबैलाई स्वागत छ। द्रौपदी सहित शोकबाट तर्नेछौ। श्रवणाच्चैव तेषां तां पुण्यमाप्स्यसि पाण्डव गत्वा शतगुणं चैव तेभ्य एव नरोत्तमः। हे नरश्रेष्ठ पाण्डुनन्दन, उनको श्रवण गर्नाले मात्रै तिम्रा सब उनको सेवन गरेको पुण्य प्राप्ति हुन्छ। ती तीर्थको श्रवण मात्रै गर्नाले पनि त्यो तीर्थयात्रा गरेकै फल प्राप्ति हुन्छ भन्नुभयो। हेर्नुहोस् त, धौम्य मुनिले युधिष्ठिर महाराजलाई है, सुन्दै जाउँ सबै 62 जना पुग्नुभयो। हेर्नुहोस् है, उहाँ जानाले के हुन्छ? 100 गुणाको प्राप्ति हुन्छ। अझ त्यहाँ गयो भने त झन् 100 गुणा बढी पुण्य प्राप्ति हुन्छ। पूर्वं प्राचीन दिशं राजन राजर्षि गणसेवितां रम्या ते कथयिष्यामि युधिष्ठिर यथास्मृति। हे महाराज युधिष्ठिर, म आफ्नो रमणीय शक्ति अनुसार सबबाट पहिला राजर्षि गणद्वारा सेवित रमणीय प्राचीन दिशाको म वर्णन गर्दछु भन्नुभयो। प्राचीन पूर्वपट्टिको दिशाको है। तस्यां देवर्षि जुष्टायां नैमिषं नाम भारत यत्र तीर्थानि देवानां पुण्यानि च पृथक् पृथक्। हे भरतनन्दन, देवर्षि सेवित प्राचीन दिशामा नैमिष नामक तीर्थ छ। नैमिष है, ल यो बुझ्नु होला। यी दिव्य दिव्य पवित्र तीर्थका नाम आइरहेछ, हजुरहरू सबैले जोडिँदै जानुहोला। हेर्नुहोस् त, नैमिष नामको तीर्थ छ है। नैमिष नाम यो बुझ्नुपर्छ। यो प्राचीन दिशाका नैमिष नामको तीर्थ, जहाँ भिन्न भिन्न देवताहरू अलग अलग, त्यहाँ देवताहरूका अलग अलग तीर्थहरू पनि छन्। यत्र सा गोमती पुण्या रम्या देवर्षि सेविता यज्ञभूमि च देवानां सामित्रं च विवस्वतः। जहाँ देवर्षि सहित परम रमणीय पुण्यमयी गोमती नदी छ। गोमती छ जहाँ, हेर्नुहोस् है, नैमिषमा गोमती नदी। यो पावन कथा, दिव्य कथा। 59 जना जोडिनु भएको छ, लाइक गरिदिनु होला है। मेरो गार्गी चौलाका युट्युब च्यानलमा 1 घन्टा मात्रै लाइभमा बस्छु, जोडिँदै जानुहोला, सबैजना जोडिँदै जानुहोला। सब्सक्राइब गर्न पनि नभुल्नुहोला सबैले है। सबैलाई स्वागत गरेँ। नैमिष तीर्थमा चाहिँ गोमती नामकी नदी रहेछन् है। यहाँ सुन्नुहोस्, यो गोमती नदीको पनि धेरै महिमा छ शास्त्रहरूमा। देवताहरूको यज्ञभूमि र सूर्यको यज्ञपात्र विद्यमान छ। त्यो गोमतीमा सूर्यको यज्ञपात्र विद्यमान छ। तस्यां गिरिवरः पुण्यो गयो राजर्षि सत्कृता शिवं ब्रह्म सरो यत्र सेवितं त्रिदशऋषि। प्राचीन दिशामा चाहिँ पुण्य पर्वत श्रेष्ठ गय छ। गय पर्वतको नाम है। राजर्षि गयद्वारा सम्मानित भएको जुन पर्वत, जुन कल्याणमय ब्रह्म सरोवर र देवर्षिगण त्यसको सेवन गर्नेछन्। ल हेर्नुहोस् कति राम्रो कथा, लाइक गरिदिनुहोस् है प्रभु। 57 जना 63 जना पुग्नुभयो मेरो लाइभलाई। यदर्थे पुरुष व्याघ्र कीर्तयन्ति पुरातनः यष्टव्या बहव पुत्रा यद्ये कोऽपि गयां व्रजेते यजेत वा समेधेन नीलं वा वृषमुत्सृजते उत्तारयति सन्तत्या दश पूर्वान् दशापरान्। हे पुरुष सिंह, गयाको विषयमा प्राचीन लोकहरूले भनेका छन्। हेर्नुहोस् है, गयाको महिमा सुन्दाखेरि पनि यति पुण्य मिल्छ भनिएको छ यो गयाको। हेर्नुहोस् है, अति दिव्य छ। बहुत पुत्रको इच्छा गर्न चाहे, जसले सन्तानको प्राप्ति चाहन्छ, छोरो होस् भन्ने चाहन्छ भने गयामा गएर के गर्नु पर्यो भन्दा दर्शन गर्नु पर्यो। अश्वमेध यज्ञको फल नील वृषभ उत्सर्ग गर्ने। यस्तो पुरुष सन्ततिद्वारा 10 पहिला र 10को पछाडि पिँढी के गरिदिन्छ त उद्धार हुन्छ आफ्ना सन्ततिद्वारा। ल हेर्नुहोस् है गयाको महिमा। महानदी च तत्रैव तथा गय शिरो नृप यत्रासौ कीर्त्यते विप्रै रक्षय्य करणो बटः। हे राजन, त्यही महानदी र गया शीर्ष तीर्थ छ त्यहीँ, जहाँ ब्राह्मणले अक्षयवटको स्थिति बनाउनु भएको छ, तिथि बताउनु भएको छ, जसको जड र शाखा उपकरण कहिले नष्ट हुँदैन। ल हेर्नुहोस् है, अक्षयवटको स्थिति यो वर्णन गरेको, नाश नहुने कहिले। यत्र दत्तं पृथिव्योन्नमक्षयं भवति प्रभो सा च पुण्यजला तत्र फल्गुरु नाम महानदी। जोड्दै जाउँ है, सबैले मेरो लाइक गरिदिँदै जानुहोला गार्गी चौलागा युट्युब च्यानललाई। बहुमूल फलासापि कौशिकी भरतर्षभ विश्वामित्रोऽध्यगात् यत्र ब्राह्मणत्वं तपोधनः। प्रभु, त्यहाँ पितृलाई दिएको अन्न पनि अक्षय हुन्छ त्यो ठाउँमा है। पितृलाई दिन्छ नि गयामा गएर, त्यो अन्न चाहिँ अक्षय भनेको कहिल्यै पनि नाश नहुने है, त्यस्तो पो छ त। यति पवित्र कथा छ है, जोडिँदै जाउँ। त्यसपछि फल्गु नामवाली पुण्य सलिला महानदी छिन् त्यहाँ। ल पुग्नुभयो होला हजुरहरू कतिपय त गयामा, यी सबै कुराहरूको दर्शन गर्दै जानुहोला। र त्यहाँ बहुतभन्दा बढी फल फुल वालीको कौशिक नदी प्रभावित बगिरहेकी छिन्, जहाँ तपोवन विश्वामित्रले ब्राह्मणत्वको प्राप्त गरेका थिए। क्षेत्रीयबाट ब्राह्मणत्व प्राप्त गरेको ठाउँ कौशिकी नदी। हेर्नुहोस् कति दिव्य कथा। 66 जना जोडिनु हो, जोडिँदै जानुहोला। महाभारतका कथा यो त दुर्लभ कथा हो है हजुर, मैले भने यो दुर्लभ कथा हो त आनन्दसँग हजुरहरूले जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, म आनन्दसँग काहीँ मन नहल्लाइकन पितृको सम्झना गर्दै सुन्नुहोला, पितृ उद्धार हुन्छ। हजुरहरूको जे जे कामनाहरू छन् ती सम्पूर्ण पूर्ण हुन्छ। महाभारतको वन पर्वको तीर्थयात्रापर्व है यो चाहिँ को 87औं अध्यायको कथा व्याख्या हुँदैछ। लाइक गरिदिनु होला, 64 जना पुग्नु भएको छ, सबैले लाइक गरिदिन नभुल्नु होला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। यति दिव्य कथा आइरहेछ हेर्नुहोस् है। गङ्गा यात्रा जहाँ कौशिकी नदीमा चाहिँ विश्वामित्रले तपस्या गरेर, कठोर तपस्या गरेर क्षेत्री थिए उनी, क्षेत्रीबाट ब्राह्मण भए, ब्राह्मणत्वलाई प्राप्त गरेको ठाउँ है, अति पवित्र ठाउँ। गङ्गा यत्र नदी पुण्य यस्यास्तीरे भगीरथी भगीरथ अयजत तत्र बहुभिः क्रतुभिर्भूरि दक्षिणैः। पूर्व दिशामा नै पुण्य नदी गङ्गा बग्दछिन्, जसको तटमा राजा भगीरथले प्रचुर दक्षिणावाला धेरै यज्ञको अनुष्ठान गर्नुभएको थियो भगीरथले। हेर्नुहोस्, भगीरथ सूर्यवंशी राजा, भगीरथका कथा नै पुराणहरूमा, सबै पुराणहरूमा उल्लेख छ भगीरथका कथा। भगीरथका कथा, सूर्यवंशी राजा, चन्द्रवंशी राजाहरूका कथा नभएको कुनै पनि पुराण हुँदैन। सुन्दै जानु होला है। म पछि पछि म सबै 18 पुराण पनि म यसै गरी हजुरहरूलाई भ्याएसम्म लाइभबाटै सुनाउन प्रयास गर्छु। जोडिँदै जानुहोला, सब्सक्राइब चाहिँ गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला, किनभने भर्खर भर्खर बन्दै गरेको च्यानल छ, सबैको साथ सपोर्ट चाहिन्छ। जति जोडिनु भएको छ लाइक गर्न कुनै पनि चिन्ता नगरिकन गरिदिँदा हुन्छ, सबैको कल्याण हुनेछ। हेर्नुहोस् है, त्यो तटमा चाहिँ गङ्गा नदीको तटमा चाहिँ भगीरथले ठुला ठुला यज्ञ अनुष्ठान गर्नुभएको रहेछ। पञ्चालेषु च कौरव्या कथयन्त्युत्पलावनं विश्वामित्रो यजत यत्र पुत्रेण सह कौशिकः। हे कुरुनन्दन, पाञ्चाल देशमा ऋषिलोक उत्पलावन बतलाएको छन्। उत्पलावन भन्ने रहेछ, जहाँ कुशीक नन्दन विश्वामित्रले आफ्नो पुत्रका साथमा यज्ञ गरेका थिए। विश्वामित्रका छोराले त्यहाँ तपस्या गरेका रहेछन् है। जोडिँदै जाउँ। यत्रानुवंशं भगवान् जामदग्न्यास्तथा जगौ विश्वामित्रस्य तां दृष्टा विभूतिमतिमानुषीम्। त्यो यज्ञमा विश्वामित्रको अलौकिक वैभव देखेर जमदग्नि नन्दन परशुरामले उनको वंशको अनुसार यस कीर्तिको वर्णन गर्नुभएको थियो। परशुरामले पनि है विश्वामित्रको। कान्यकुब्जे पिबत सोमामिन्द्रेण सह कौशिकः तत क्षत्रादपाक्रमादि ब्राह्मणोस्मिति चाब्रवीते। विश्वामित्रजीले कान्यकुब्ज देशमा इन्द्रका साथ सोमपान गरे, इन्द्रका साथमा है। हेर्नुहोस् कथा कस्ता नौला नौला आयो नि त, अनि सुनेका कथाहरू छैनन् है। हजुर सबैले यो श्लोकै पछिको मैले अर्थ भन्दै गरिरहेको छु। के गरे त भन्दा विश्वामित्रजीले कान्यकुब्ज देशमा इन्द्रको साथमा सोमपान गरे, मदिरापान। त्यसपछि क्षत्रियको उपर उठेर गए, माथि उठे र म ब्राह्मण हुँ भनेर यो घोषित गरिदिए। इन्द्रको साथमा चाहिँ के गरे भन्दा अमृतपान गरेका छन्। हेर्नुहोस् है, पवित्र ऋषिभिर्जुष्टं पुण्यं पावनमुत्तमं गङ्गाया मुनयोर्वीर सङ्गमं लोकविश्रुतम्। हे वीरवर, गङ्गा र यमुनाको परम उत्तम पुण्यमय पवित्र सङ्गम जुन सम्पूर्णमा जगतमा विख्यात छ, गङ्गा र यमुनाको सङ्गम, त्यहाँ बडा बडा महर्षिहरूले सेवन गर्ने अति पवित्र तीर्थ छ। बताउनुभयो कसले? धौम्य मुनिले युधिष्ठिर महाराजीलाई तीर्थका विषयमा है। यत्र यजत भूतात्मा पूर्वमेव पितामह प्रयागमिति प्रख्यातं तस्मात् भरत सत्तमः। जहाँ समस्त प्राणीका आत्मा भगवान ब्रह्माजीले पहिला नै यज्ञ गरेका थिए। ल हेर्नुहोस् है, सबैले जोडिदिनु होला। अब मात्र आधी घन्टा मात्रै हुन आँटेको छ है, भर्खर 56 जना पुग्नु हो। जति सक्दो हजुरहरू सबैले लाइक गरिदिनु होला है प्रभु, सब्सक्राइब पनि गरिदिनु होला, सबैजना जोडिनु होला। अब आधी घन्टाभन्दा छैन, यो यति पावन कथा छुट्छ फेरि हजुरहरूको। समस्त प्राणीको आत्मा भगवान ब्रह्माजीले पहिला यज्ञ गर्नुभएको थियो। भरत कुलभूषण ब्रह्माजीले त्यो प्रकृष्ट याग नै, त्यसको ठाउँको नाम के राख्नुभयो त? प्रयाग। प्रकृष्ट याग भएको हुनाले प्रयाग हो। ल हेर्नुहोस्, प्रयाग नाम कसरी रहेको रहेछ यहाँ हेर्नुहोस् है। मैले भने यो महाभारतमा उल्लेख छ, प्रयाग नाम कसरी रह्यो भन्दा समस्त प्राणीका आत्मा भगवान ब्रह्माजीले पहिला यज्ञ गर्नु हो, ठुलो यज्ञ। भरत कुलभूषण ब्रह्माजीले त्यो प्रकृष्ट याग नै त्यो स्थानको नाम प्रयाग भयो। प्रकृष्ट याग गरे हुनाले प्रयाग नाम रह्यो। दिव्य कथा जोड्यौँ सबैजना, 63 जना पुग्नुभयो। लाइक गरिदिउँ प्रभु, सबैले सब्सक्राइब पनि गरिदिउँ है। आधी घन्टा छ अब मेरो लाइभ, त्यति हो। अगस्त्यस्य तु राजेन्द्र तत्राश्रम वरो नृप तथा तापसारण्यं तापसैरुपशोभितम्। हे राजेन्द्र, महर्षि अगस्त्यको श्रेष्ठ आश्रम छ त्यहाँ। यसै प्रकार तापसारण्य तपस्वी जनहरू पनि अत्यन्त सुशोभित हुनेछन्। हिरण्यबिन्दु कथितो गिरौ कालाञ्जरे महाने अगस्त्य पर्वतो रम्य पुण्यो गिरिवरः शिवः। कालाञ्जर पर्वतै हिरण्यबिन्दु नामले प्रसिद्ध महान तीर्थ बताइएको छ कालाञ्जर पर्वतमा, जसले भरतले, हेर्नुहोस् है, मृगको पाठो चिन्तन गर्दा भागवतमा छ, मृगको पाठो चिन्तन गर्दा मृगै भएर कालाञ्जर पर्वतमा चाहिँ मृग भएर जन्म्या हुन्। त्यो मृग जुनलाई कालाञ्जर पर्वतमा कठोर तपस्या गरेर त्यागेर जड भरत भयो है। कालाञ्जर पर्वत त्यहाँ चाहिँ महान तीर्थ बताएको रहेछ, हिरण्यबिन्दु नामको तीर्थ है। अगस्त्य पर्वत बहुत रमणीय, पवित्र र श्रेष्ठ र कल्याण स्वरूप छ त्यहाँ चाहिँ। त्यो कालाञ्जर पर्वतको कथा हेर्नुहोस् त, कालाञ्जर पर्वतको कथा नभएको कुनै पुराण रहेछ त होइन नि। कालाञ्जर पर्वतमा यसरी तपस्या गर्नुभएको छ कसले? भरतजीले है। सबै जोडिँदै जानु होला, अति पावन कथा ल हेर्नुहोस्। त्यसपछि महेन्द्रो नाम कौरव्य भार्गवस्य महात्मन अयजते तत्र कौन्तेय पूर्वमेव पितामह। हे कुरुनन्दन, महात्मा भार्गवको निवास स्थान महेन्द्र पर्वत हो। भार्गवको, भृगुपुत्र भार्गवको। कुन्ती नन्दन ब्रह्माजीले पूर्वकालमा त्यहाँ पनि यज्ञ गर्नुभएको थियो। ब्रह्माजीले धेरै यज्ञहरू गर्नुभएको थियो है। त्यहाँ पनि ब्रह्माजीले यज्ञ गर्नुभएको थियो। यत्र भागीरथी पुण्या सरस्यासिधि युधिष्ठिरः यत्र सा ब्रह्मशीलेति पुण्याख्याता विशाम्पते धूतपाप्माभिराकिरणा पुण्यं तस्या सदर्शनम्। हे युधिष्ठिर, जहाँ पुण्य सलिला भागीरथी गङ्गा सरोवरमा स्थित थिइन्। ल गङ्गाको महिमा महाराज, त्यहाँ उनले ब्रह्मशाला यो पवित्र नाम दिए। ब्रह्मशाला हेर्नुहोस् है, यो मुख्य नाम यो भागीरथी गङ्गा सरोवरमा जुन पुण्य सलिला गङ्गा सरोवरमा स्थित थिइन् त्यसलाई चाहिँ ब्रह्मशाला भनेर नाम राखियो। र पुण्यतीर्थ निष्पाप मनुष्यले व्याप्त त्यसको दर्शनको महिमा बताइएको छ। पवित्र मङ्गलीयस ख्यातो लोके महात्मनः केदारस्य मतङ्गस्य महानाश्रम उत्तमः। कुण्डोदः पर्वतो रम्यो बहुमूलफलोदकः नैषधस्तृषितो यत्र जलं सर्वं स लब्धवान्। कति राम्रो श्लोक हेर्नुहोस् त महाभारतको श्लोक पनि मैले हजुरहरूलाई सुनाउँदै गएको छु है। पाठ पनि महाभारतको कथा मात्रै होइन, मैले पाठैसहित हजुरहरूलाई सुनाउँदै गएको छु। जोडिँदै जानुहोला, 63 जना पुग्नुभयो। सब्सक्राइब गर्न नभुल्नुहोला है प्रभु। सबैलाई मैले स्वागत गर्छु। मेरो गार्गी चौलागा युट्युब च्यानललाई म हजुरहरूलाई जानकारी दिन्छु। म जहिले पनि यतिखेर पनि बिहान लाइभ आउँछु 10 बजीबाट, तत्पश्चात म पुनः 2 बजीबाट लाइभ आउँछु है, यही महाभारतको कथा लिएर। सिरियल्ली कथाहरू हजुरहरूले सुन्नलाई इच्छुक हुनुहुन्छ, जोडिँदै जानुहोला। 2 बजीबाट फेरि म लाइभमा आउँछु, तत्पश्चात फेरि म 4 बजीबाट, 2 बजीबाट 3 बजेसम्म हुन्छ, 4 बजीबाट 5 बजेसम्म लाइभ हुन्छ, फेरि 6 बजीबाट 7 बजेसम्म। मेरो रुटिन टिपोटै गरेर राखेर जोडिँदा हुन्छ है। 10 बजेदेखि 11 बजेसम्म, 2 बजेदेखि 3 बजेसम्म, 4 बजेदेखि 5 बजेसम्म, 6 बजेदेखि 7 बजेसम्म दिव्य यो महाभारतको लाइभ कथा हजुरहरूले सुन्न सक्नुहुन्छ। जोडिँदै जानुहोला। सबैले मेरो लाइभलाई सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला। 54 जना जोडिनु भएको छ, सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। सबैलाई मैले स्वागत गरेँ, नमन गरेँ। यी दिव्य कथाहरू सुन्न नभुल्नुहोला। हेर्नुहोस् त, ब्रह्मशाला जहाँ गङ्गामा भागीरथी सरोवरमा स्थित पवित्र नाम दिनुभयो, जुन पुण्यतीर्थ निष्पाप मनुष्यद्वारा त्यो व्याप्त ठाउँ जसको दर्शन पुण्यमय बताइएको छ। हेर्नुहोस्, यो कसले बताउनु भएको त? धौम्य मुनिले। कसलाई? युधिष्ठिर महाराजीलाई है। बिर्सिनु होला कसले कसलाई भन्ने कुरो पनि युधिष्ठिरलाई बताइरहनु भएको छ। यता फेरि के छ भन्दा जन्मेजयलाई वैशम्पायनले बताइराख्नु भएको छ। यी कथा छ। पवित्र मङ्गलीयस्य ख्यातो लोके महात्मना केदारस्य मतङ्गस्य महानाश्रम उत्तमः। कुण्डोद पर्वतो रम्यो बहुमूल फलोदकः नैषधस्तृषितो यत्र जलं शर्म सलब्धवाने। तिनै महात्मा मतङ्ग ऋषिको महान उत्तम आश्रम त्यहीँ छ, केदार तीर्थ है। कस्तो राम्रो प्रसङ्ग आयो हेर्नुहोस् त। मतङ्ग ऋषिको महान एवं उत्तम आश्रम केदार तीर्थ छ, त्यो परम पवित्र छ, मङ्गलकारी छ र लोकमा विख्यात छ। मतङ्ग मुनिको आश्रम बहुत चर्चित आश्रम, जहाँ सबरी मुनिलाई ज्ञान दिनुभयो, शिक्षा दीक्षा दिनुभयो। अति पावन प्रसङ्ग हेर्नुहोस् त। कुण्डोद नामक रमणीय पर्वत जुन फलमूल जलले सम्पन्न छ त्यहाँ, र जहाँ प्यासले निषद नरेशलाई जल र शान्तिको उपलब्धि भएको थियो त्यहाँ। यत्र देववनं पुण्यं तापसैरुपशोभितं बहुधा च नदी यत्र नन्दा च गिरिमूर्धनि। तपस्वी जनबाट सुशोभित पवित्र देववन नामक पुण्य क्षेत्र छ, जहाँ पर्वतको शिखरमा बहुधा र नन्दा नदी बगिरह हुन्छन्। तीर्थानि सरितः शैला पुण्यान्यायतनानि च प्राच्यां दिशि महाराज कीर्तितानि मया तव। त्रिशून्यानि पुण्यानि दिक्षु तीर्थानि मे शृणु सरितः पर्वताश्चैव पुण्यान्ययतनानि च। महाराज, पूर्व दिशामा जो धेरै तीर्थहरू छन्, नदी छन्, पर्वत छन्, पुण्य मन्दिर छन्, मैले तिमीलाई संक्षेपमा वर्णन गरेँ। कसले भन्नुभयो? धौम्य मुनिले। त्यसपछि अब शेष तीन दिशाका, तीन दिशा पूर्वको बताउनु भयो भर्खर है, अब बाँकी रहेका तीन दिशा।